रक्त सञ्चार सेवा केन्द्र धरानमा रगत अभाव भएपछि सुन्दर हरैचा वार्ड नम्बर 3 गछियामा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। गछिया जेसिस, सुन्दर दुलारी उद्योग वाणिज्य सङ्घ, लायन्स क्लब अफ सुन्दर दुलारी र गछिया स्वास्थ्य चौकीको संयुक्त आयोजनामा कार्यक्रम आयोजना गरिएको छ। लकडाउनको अवस्थामा सृजना भएको रगत अभावको आवश्यकतालाई पूरा गर्न रक्तदान कार्यक्रम आयोजना गरिएको नेपाल जेसिसका निवर्तमान राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष अमिश ढकालले बताउनुभयो। मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने जेसिसको मूल मन्त्रलाई आत्मसात गर्दै कार्यक्रम आयोजना गरिएको गछिया जेसिसका अध्यक्ष मनोज रेग्मीले बताउनुभयो।
मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने जेसिसको मूल नारालाई आत्मसात गर्दै कोभिड-19 को पान्डेमिक र यसबाट परेको असर रक्त सञ्चार केन्द्रहरूमा रगतको अभाव भएकोले गछिया जेसिसले यस क्षेत्रमा रहेका विभिन्न संस्थाहरू उद्योग वाणिज्य सङ्घ Sundar Dulari, Lions Club of Sundar Dulari र गछिया स्वास्थ्य चौकी र गछिया जेसिस सहित गरेर चारवटा यहाँको अगुवाई संस्थाहरूले रक्तदान कार्यक्रमको आयोजना गरेका छौँ। धरान भोपा रेडक्रस शाखाबाट प्राविधिक सहयोगमा हामीले आज यो संयुक्त बृहत खुल्ला रक्तदान कार्यक्रम सञ्चालन गरेका छौँ। आशा छ हामीले गरेको आजको यो कार्यक्रमले केही हदसम्म भए पनि हस्पिटलमा भएको रगत अभावलाई परिपूर्ति गर्नेछ भन्ने विश्वास लिएको छु। सहयोग गर्नुहुने र जोडिनुहुने सम्पूर्ण संस्थालाई र रक्तदाताज्यूहरूलाई र आगन्तुक सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद तथा कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय जेसिस।
म नागेश पोखरेल, सुन्दर दुलारी लायन्स क्लबको अध्यक्ष र अहिलेको यो महामारीमा रगतको अभाव भएको हुनाले हामीले चारवटा सङ्घ संस्था मिलेर ब्लड डोनेसन कार्यक्रम राखेका हौँ र हाम्रो यो सेवाले अन्य मान्छेहरूलाई चाहिँ सेवा पुगोस् भन्ने उद्देश्यले नै यो कार्यक्रम राखेको।
नमस्कार, म जीवन प्रसाद ढुङ्गाना, सुन्दर हरैचा नगरपालिका 3 नम्बर वडा अध्यक्ष। हामीले सुन्दर हरैचा नगरपालिका क्षेत्रभित्र रहेको अझ पश्चिम क्षेत्रमा रहेका संस्थाहरूलाई एकताबद्ध रूपमा रहेर अहिले विश्व महामारीमा रहेको कोरोना भाइरसको आक्रान्तले हामी पनि अछुतो भएर बस्न नसकिरहेको अवस्था र विभिन्न किसिमका बिरामीहरूलाई हाम्रो धरान र विराटनगरमा रगतको एकदमै अभाव भएको कुरा हामीलाई रक्त सञ्चार सेवाबाट जानकारी प्राप्त भएपछि हामीले हाम्रो क्षेत्रमा रहेका संस्थाहरूलाई एकताबद्ध गरेर सबै संस्थाबाट बृहत किसिमको रक्तदान कार्यक्रमको आयोजना गरेर धेरैभन्दा धेरै मान्छेलाई बाँच्न र बच्न सक्ने अवस्था सृजना होस् भन्नका लागि चाहिँ हामीले संस्थागत रूपमा यो अवस्था लकडाउन हुँदाहुँदै पनि एकदमै असहज रहेको अवस्थामा यसलाई अलिकति सामाजिक दूरी कायम गरेर त्यो कार्यक्रमलाई आयोजना गरेका छौँ। त्यसरी नै व्यवस्थापन मिलाएका छौँ।
नमस्कार, म चैतन्य प्रसाद सिटौला, वडा अध्यक्ष सुन्दर हरैचा नगरपालिका वडा नम्बर 7। हाम्रो अहिले यहाँ गछियामा जुन रक्तदान कार्यक्रम भइरहेको छ, यो उद्योग वाणिज्य सङ्घ सुन्दर दुलारी, त्यसै गरी स्वास्थ्य चौकी दुलारी, लायन्स क्लब सुन्दर दुलारी र चाहिँ हाम्रो यो जेसिस गछिया जेसिसको चाहिँ आयोजनामा यो रक्तदानको कार्यक्रम उहाँहरूले अहिले सञ्चालन गरिराख्नु भएको छ। यो रक्तदानको कार्यक्रम सञ्चालन गर्नुभन्दा पनि अगाडि पनि उहाँहरूले हामी जनप्रतिनिधिहरूसित पनि एउटा खालको समन्वय गरेर जो रक्तदान गर्ने मान्छेहरूलाई यहाँ तपाईँहरूले पनि उपस्थित गराइदिने एउटा खालको भूमिका निर्वाह गरिदिनु भयो भनेर उहाँहरूले हामीसित पनि समन्वय गरेर यो कार्यक्रम गर्नुभएको छ। यो अत्यन्तै राम्रो काम गर्नुभएको छ उहाँहरूलाई म उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र यस्तो यो कोभिड-19ले यस्तो मुलुक चाहिँ सङ्क्रमणमा भइरहेको अवस्थामा पनि कोही कुनै पनि बिरामीहरू चाहिँ रगत अभावका कारणले चाहिँ मर्नु नपरोस् र भोलि त्यसको समस्या झेल्नु नपरोस् भनेर यो कार्य गर्नुभएको छ। मैले चाहिँ त्यही कुरा अहिले तपाईँलाई जानकारी गराउन चाहन्छु।
नमस्कार, म जेसी अमिश ढकाल, म गच्छा जेसिसको पूर्व अध्यक्ष तथा नेपाल जेसिस वर्ष 2019 को राष्ट्रिय कार्यक्रम उपाध्यक्ष। हामीले आजको 2 महिना बितिसकेको अन्तरालमा पनि नेपालमा पनि विश्वभरि जस्तै आज नेपालमा पनि लकडाउनको अवस्था रहिरहेको छ र आजको दिन नेपाल गच्छा जेसिसले चार र अरू अन्य संस्थासँग मिलेर यो लकडाउनलाई रक्तदान कार्यक्रम राखेको हुनाले रक्तदान कार्यक्रम लायन्स, उद्योग वाणिज्य सङ्घ, स्वास्थ्य चौकी, यो स्वास्थ्य सबैसँग सहकार्य गरेर गर्दै साँच्चै नै आजको अवस्थामा हामी यो विकराल रूपमा गुज्रेको नर्मल अवस्थामा पनि रगतको अभाव संसारभरि खड्किरहेको हुन्छ। त्यो खड्किएको अभावमा यस्तो परिस्थितिमा, यस्तो भयावह स्थितिमा आजको हाम्रो यस कार्यक्रमले भोलिको दिनमा एउटा गच्छा जेसिस मात्र नभएर समुदायमा र यहाँ रहेका भोलि रक्त अभावको कारणले धेरै कुराहरू समाजमा आउने र धेरै स्वास्थ्य कर्मीहरूबाट आएको हुनाले हामीले थोरै केही सहयोग गर्न सक्छौँ र जहिले पनि भन्छौँ ह्युमेनिटी फर सर्भिस भनेर जहिले कुरा गरिरहेका हुन्छौँ र जीवनदान रक्तदानलाई प्राइम प्रायोरिटी गरेर राखेर हामीले काम गर्दै गर्दाखेरि पक्कै पनि यो हाम्रो कार्यक्रमले केही हदसम्म समुदायमा र यहाँका स्वास्थ्य चौकी र स्वास्थ्य उसमा स्वास्थ्य प्रस्थानहरूमा सहयोग पुर्याउनेछ भन्ने हेतुले आज हामीले यस कार्यक्रम गरिरहेको छौँ। पक्कै पनि यो कार्यक्रमले केही थोरै सहयोग र प्रोत्साहन मिल्नेछ भन्ने यहाँलाई म अनुरोध गर्न चाहन्छु।
म जेसी मदन दाहाल, गच्छा जेसीबाट। आज चाहिँ हामीले यो अहिले विश्वमा महामारीको रूपमा फैलिरहेको यो कोभिड-19 जुन रगतको अभावमा धेरैजनाको ज्यान जाने जोखिमबाट बच्नको लागि उद्योग वाणिज्य सङ्घ, लायन्स क्लब, गच्छा जेसिस, हामी यो स्वास्थ्य चौकी मिलेर एउटा बृहत रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। यसबाट चाहिँ रगतबाट चाहिँ कोही पनि मान्छेहरू अभाव हुन नहोस्, उहाँहरूलाई चाहिँ सर्वसुलभ रूपमा रगत प्रदान गर्न सकियोस् भन्ने यो मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य भन्ने एउटा जुन हाम्रो एउटा जेसीको महान बाणी छ, त्यसलाई चाहिँ आत्मसात गर्दै हामीले रक्तदान कार्यक्रम आयोजना गरेका छौँ। र रक्तदान कार्यक्रमबाट चाहिँ नेपालमा जुन भयावह स्थिति फैलिन सक्ने जुन अनुमान हामीले गरिरहेका छौँ, त्यसबाट चाहिँ धेरै मान्छेहरूको ज्यान चाहिँ यसले जोगिन सक्छ भन्ने हामीले अनुमान गर्न सकेका छौँ।
म नेपाल रेडक्रस सोसाइटी सुनसरी जिल्ला शाखाद्वारा सञ्चालित रक्त सञ्चार सेवाका इन्चार्ज सुभाष चन्द्र सिंह। र अहिले जुन यो लकडाउन झन्डै आज 70 दिन नाघिसक्यो होला, त्यो अवधिभरिमा रक्त सञ्चार सेवामा सुरुको दिनमा चाहिँ ब्लडको एकदमै अभाव भएको थियो र यसलाई सहज गर्नको लागि हामीले सङ्घ संस्थाहरूसँग आह्वान गऱ्यौँ। त्यतिखेर पनि सङ्घ संस्थाले चाहिँ अलिकति यो कोरोना कोभिड-19को कारणले गर्दाखेरि रक्तदान गर्नलाई उहाँहरू एकदमै हिचकिचाउनु भयो। पछि उहाँहरूलाई मोटिभेसन गर्दा गर्दा उहाँहरूले तयारी हुनुभयो र रगत दिन थाल्नुभयो र रगत दिँदाखेरि अहिले रक्त सञ्चार सेवामा सहज स्थिति आएको छ। बिरामीहरू कुनै पनि अप्ठ्यारो अवस्थामा परेको छैन र हामीले चाहेको बेलामा रगत आपूर्ति गर्न सहज तरिकाले पूर्ति गर्न सकिरहेका छौँ। र यता लकडाउन यता हामी कहाँ चैत वैशाखमा झन्डै झन्डै 592 पिन्ट्स रक्त सञ्चार केन्द्रमै सङ्कलन गरेका थियौँ भने 598 पिन्ट चाहिँ मोबाइल सङ्घ संस्थाहरूले हामीलाई रगतदान गरेका थियो। त्यही उसले गर्दाखेरि हामीलाई रक्तदानको अलिक सहज स्थिति भयो र सङ्घ संस्थाहरूलाई हामीले मोटिभेट पनि गर्न सक्यौँ, जसले गर्दाखेरि आजको दिनमा पनि गछिया जेसिस लगायत चारवटा सङ्घ संस्था आबद्ध भएको संस्थाहरूले आज रक्तदान कार्यक्रम अहिले भइ पनि रहेको छ। र यो रक्तदान कार्यक्रम उहाँहरूले गर्ने खुला रक्तदान कार्यक्रम जसमा गछिया जेसिस, लायन्स क्लब, उद्योग वाणिज्य सङ्घ यी सबै संस्थाहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवाको तर्फबाट हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। किनभने उहाँहरूले जुन किसिमले अहिले रिसेन्ट हेर्दाखेरि 75 पिन्ट ब्लड रक्तदान गरिसक्नु भएको छ र यो रगत हामी सिधै रक्त सञ्चार सेवामा लगेर बिरामीहरूलाई सेवा पुर्याउँछौँ र यसमा हामीले 12 पिन्ट्स डबल ब्याग पनि तानेको छ, जसले गर्दा WBC हामी निकाल्छौँ र PRP र प्लाज्मा आवश्यकता परेको बिरामीहरूलाई हामीले आपूर्ति गर्छौँ। अहिले हामीलाई डिमान्ड पनि आएको छ, सोही अनुसार हामी गर्न लगिरहेछ। र विशेष गरी के भन्छ भने कोभिड-19ले गर्दाखेरि असहज स्थिति चाहिँ आएकै थियो र असहज स्थिति हुँदाहुँदै पनि हामीलाई बिचबिचमा youth for blood, Sunsari, BPKS blood donation कमिटीहरू जुन छ तिनीहरूले चाहिँ हामीलाई सहयोग गरेको थियो। हामीलाई आवश्यक परेको बेला उहाँहरू आफै डोनर ल्याइदिएर र के अरे बिरामीहरूलाई रगतको आपूर्ति गर्नमा सहज के अरे सजिलो र सहज बनाएको थियो। र अहिले कोभिड-19को कारणले गर्दाखेरि रक्तदान कार्यक्रममा असहजको स्थिति अब अलिक कम भएको छ, किनभने विभिन्न रक्तदाता सङ्घ संस्थाहरूले रक्तदान गरिरहेको कारणले गर्दाखेरि यस्तो अवस्था आएको छ। र इटहरीमा मात्रै तपाईँलाई भन्नुपर्दाखेरि हामीले लकडाउन यता इटहरीमा रक्तदान झन्डै झन्डै 350-400को हाराहारीमा भएको छ, मात्र इटहरीको सङ्घ संस्थाहरूले गरेको छ। त्यसले गर्दा पनि इटहरीलाई पनि हामी धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। र अहिले टोटल एज पर इयरको काउन्ट हेर्दाखेरि इटहरीमा झन्डै झन्डै 30 देखि 40% हाम्रो होल ब्लडको 40% ब्लड चाहिँ इटहरीबाट गइरहेको हुन्छ।
सो त्यसले गर्दाखेरि पनि हामी इटहरीको आभारी नै छौँ। र अरू अब झन्डै झन्डै हाम्रो अब यो आजको कार्यक्रम पनि करिब करिब सकिन लागेको छ र अरू अब 24 गते पनि अर्को डोनेसन कार्यक्रम छ हाम्रो, इटहरीमै छ। फेरि हामी फेरि 24 गते भेट्ने नै छौँ। र हामीलाई अलिकति किन सेटिस्फ्याक्सन भएको छ भने सङ्घ संस्थाहरू मोटिभेट भएर हाम्रो कुराहरूलाई खाइदिएर, हाम्रो कुराहरूलाई मानिदिएर रक्तदान कार्यक्रमलाई राख्नुभयो र रक्तदान कार्यक्रम सफल पनि भयो। उहाँहरूलाई सुरुमा के थियो भने अलिकति डर त्रास भनौँ न, यो कोभिड-19ले गर्दा कुनै डोनरहरूलाई के भइहाल्छ कि भन्ने मनमा एक किसिमको थियो। तर रक्तदान गरिसकेपछि कसैलाई केही हुँदैन भने उहाँहरूले स्वयं आफै नै भन्नुभयो, जसले गर्दा हामीलाई पनि सेटिस्फ्याक्सन भयो र यो कार्यक्रम यसरी चल्दै आएको छ। धन्यवाद।